नमस्कार। केही दिन अगाडिदेखि चर्चाको विषयमा रहेको गायिकाआस्था राउत र प्रहरी बीचको एक विषय यति बेला चर्चाको विषय बनिरहेको छ। गायिकाआस्था राउत र प्रहरी बीच बुधबार त्रिभुवन विमानस्थलमा भएको विवाद अहिले चर्चाको विषय बन्दै गएको छ। झापा जाने क्रममा त्रिभुवन विमानस्थलमा चेक जाँचको क्रममा प्रहरीले आफूलाई हातपातसहित दुर्व्यवहार गरेको गायिका राउतको आरोप रहेको छ। उनले सामाजिक सञ्जालमा फेसबुक मार्फत प्रहरीलाई गाली गरेको भन्दै प्रहरीले पनि उक्त विषयमा अनुसन्धान सुरु गरेको जनाएको छ। विमानस्थल स्रोतबाट प्राप्त सीसीटीभी फुटेजमा प्रहरीले उनलाई ज्याकेट खोल्न आग्रह गर्दा हतार गर्दै कफी छोडेर हिँड्न लागेपछि प्रहरीले नै उनलाई कफी लैजान आग्रह गरेको भिडियोमा देख्न सकिन्छ। प्लेन डिले हुने भएपछि विमानस्थल परिसरमै कफी पिएर बसिरहेकी अवस्थामा बुद्ध एयरका कर्मचारीले बोलाएपछि हतारमा कफी बोकेर चेकिङतर्फ जाँदा चेकिङमा महिला प्रहरीले आफूलाई अपमानजनक व्यवहार गरेको उनको आरोप रहेको छ। चेकिङमा रहेकी महिला प्रहरीले ज्याकेट खोल्न भनेपछि मैले प्लेन छुट्न लागेको बताउँदै ज्याकेट नखोले हुँदैन भनेर सोधेको थिएँ, आस्थाले भन्छन्, तर मलाई त्यही अपशब्द प्रयोग गर्दै हात नै हाल्ने काम भयो, उनको आरोप रहेको छ। उता महिला प्रहरी जवान रमिता श्रेष्ठले भने आस्थालाई कारबाहीको माग गरेकी छिन्। स्थल प्रहरी कार्यालय मार्फत उनले महानगर प्रहरी आयुक्तको कार्यालयमा रानी पोखरीमा निवेदन लेख्दै कारबाहीको माग गरेकी छिन्। अब तपाईँ आफै भन्नुहोस्, यो भिडियो हेरिसके पछाडि को दोषी हुन् त? कृपया कमेन्ट लेख्नुहोला अनि दोषीलाई कारबाहीको माग गरौँ।